नेपाल सरकार हाम्रोतिरबाट आउने बाटो चाहिँ बनाउनु पर्यो। यस्तो हाम्रो टुरिस्ट।
There is very many many players.
Hello, कोही हुनुहुन्छ? हँ? ओए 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 चिल्लाइ, ओए यो कुकुरले त खुल्ला छ कुकुर।
नकुद नकुद।
अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। ओए, डाँडाको काँडा।
मेरो प्रियसीलाई यो बुके बनाएर।
मौसमले एकदमै साथ दिइरहेको छ। प्रत्यक्ष प्रसारणमा किरण दाई युट्युब च्यानलमा हुनुहुन्छ र
1648।
बडो चारा।
त्यो बाटो छ है। Come on.
Nepali, I love Nepal.
You like?
Yes, I love Nepal.
हाम्रो केटाहरू र हाम्रो यसरी ग्याङहरू चाहिँ यहाँ बाख्रा चरेको गाइस। भिरमा लाली गुराँस चाहिँ एक दुईवटा रहेछ।
डोलमा छ्याङलेले।
भाइब्स आइपुग्न आँट्यौँ होइन, यो डाँडा होइन, ए उनको स्वेटर। ओहो, बादलमाथिको स्वर्ग। यहाँनिर यता त्यो छ, अनि यहाँनिर निरुम नामक
टोइलेटहरू आइपुग्नु सुरक्षित छ यहाँ।
थियो, यहीँनिर उनको स्वेटर सुटिङ भएको थियो। हँ? दुईले चाहिँ हल्का खुलेर यस्तो दामी। आएर न सिन त बा, घाम लागेपछि त आम्मा। बा। नि हौ। त आम्मा है, घाम लाग्दा चाहिँ गाइस हेरौँ त ल, आम्मामा है। खै त जाउँदा बाटोमा हामी यसरी पानी यहाँनिर मूलको पानी। अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ र आज 27 गतेको मौसम, ए आज त 28 पो होला त नि।
आज 28।
ओ आज जेठ 28 गतेको मौसम यस्तो छ र हामी तिन सिमानातिर घुम्न आइरहेका छौँ।
हो र?
यहाँ भनौँ न
हो, हामी बाइक साइक राखेर चाहिँ हामी अब जाँदैछौँ सालो भेनाहरू।
तिन सिमाने हो।
ओहो, बल्ल बल्ल आइयो है, गाह्रो गाह्रो बल्ल।
ल गाइस, अहिले चाहिँ हामी ट्याक्कै तिन सिमाना यहाँनिर चाहिँ फालोट याक गोथिस्ते फुड एन्ड लजिङ।
अब यो चाहिँ हाम्रो यो भारतको बाटो, यो नेपालमा चाहिँ हाम्रो बाटो छैन नेपाल।
अब हामी अहिले चाहिँ भारत छिरिसकेका छौँ, भारतको सीमा। यो भारततिर यस्तो गर्मी छ झापामा, यहाँनिर यस्तो बवाल छ होइन। यता हाम्रो माइलो भाइ
मेन गाइड।
गाइड उता ल ए आइपुग्यो भन्दा पनि हुन्छ होइन।
कस्तो दामी यो पछि फुल्छ नि।
यो हो हाम्रो तिरबाट नि बाटो चाहिँ बनाउनु पर्यो होइन।
हेर्नु पर्यो नेपाल सरकारले, हेर्नु पर्यो, यहाँनिर यहाँतिर नजर घुमाउनु पर्यो।
ओइ नेपाल सरकार हाम्रोतिरबाट आउने बाटो चाहिँ बनाउनु पर्यो।
हाम्रो नेपालतिर पनि बाटो चाहियो क्या, नेपालतिर किनकि हामीले पनि हाम्रो उतै आफ्नै सिमानाबाट बाइकहरू लान सक्ने हामीले सक्ने बाटो बनाउनु पर्यो।
हामी चाहिँ हाम्रो भूमिमा घुम्नको जानको लागि चाहिँ हाम्रै भूमिबाट जान पाउनु पर्यो, बाटो चाहिँ बनाउनु पर्यो।
यस्तो गर्दै कुद्नुपर्छ अब। यस्तो जाडो हुन्छ भने त टोपी लिएर आउनु पर्थ्यो नि त यार।
हावा चाहिँ बबाल आउने है। यही हो भ्लग अब केटा हो। हामी चाहिँ चाररातेतिर जाँदैछौँ हिँडेर। अब यहाँबाट तिन सिमाना जाँदा चाहिँ यता माथितिर हो। अहिले चाहिँ हामी चार रातेतिर जाँदै गरेको प्रस्थान। हाम्रो टोलीहरू यता आदि यता आदि। कस्तो लाग्यो त?
ए पिरिमिरी।
यस्तो छ
खाना भाइ।
अहिले यो देख्नुभएको यो गाइस हेर्नुहोस् कस्तो बबाल छ है।
आज यतातिर घुम्न आइएको छ है। डाँडा यो हाम्रो यो नेपाल, यतापट्टि इन्डिया, अनि हामी यसरी हिँडिरहेको छौँ। कस्तो बबाल छ हौ। मनमोहक। हाम्रो भाइ यता फेरि दिइरहेका छन्
रिमिक चाहिँ ऊ त्यही हो है।
मिरिक। ल यतिको सुन्दरता देख्न सकिन्छ साथी हो, अझै आँखाले हेर्दा योभन्दा दामी देख्न सकिन्छ। अनि हाम्रो टोलीहरू यहाँ
ऊ त यस्तो म खिच्नुपर्छ अब।
स्तम्भमा।
त्यतै बनाएर होस् सबै कभर गर्छ क्या त वरिपरि, दामी देखिन्छ भरे।
ल गाउँले हो, किरण दाई चाहिँ डाँडै डाँडा हिँड्दैछ।
लाग्यो हामी चाहिँ
सरू बिना पनि किरण चाहिँ गयो है। सरू किरण बिना
गयो गयो,
जिन्दगी साथै फेरि
सरू गयो।
हेर है डाँडा काँडा आज यो के अरे
तपाईँ हामी यता साइडबाट हिँड्नु, साइडबाट हिँड्नु त यता।
हाम्रो केटा।
ओहो दामी फुल भेटेँ नि मैले।
हो र, नचुपन त अनि अरूलाई पनि चाहियो, कसलाई दिनुलाई अरूले पनि त हेर्नु पऱ्यो नि।
होइन नि, यहाँ बुके बनाउँदैछु म। हो मेरो पनि गर्लफ्रेन्ड छ नि हो।
ल डाँडाको काँडा ओ बाबा,
कस्तो कुद्यो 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 कुद्यो।
कस्तो खतरा छ यहाँको हेर्नु त। अनि यस्तो ठाडो कस्तो राम्रो भ्यू यस्तो देखाइदिनु न त।
वाह, हेरौँ है ल, हेरौँ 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 हाम्रो
यो चाहिँ कसले गर्दा भयो? मिस्टर सुशील राईले गर्दा।
यो मैले गर्दा
प्रिय मेरो प्रियसीलाई यो बुके बनाएर दिँदैछु म।
प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो
हाम्रो
प्राकृतिक सुन्दरता कुन ठाउँमा छ भन्दा फालेलुङ।
देश नेपाल। यतापट्टि गाइज यस्तो छ, पानी त झर्ला जस्तो छ।
हिँडौँ न हिँडौँ, आफ्नै आफ्नै पारामा हामी।
क्यामेरा त
यो झिक्यौँ भनेर नि।
अहिले ठ्याक्कै हामी यो नेपालको 10 गजा गाइज।
ऊ तल लास्टमा बत्ती बल्यो, बत्ती बाल्यो
अब यो साइड भनेको नेपाल, अनि अब यो साइडमा चाहिँ इन्डिया।
बत्ती बलिरहेको छ।
अब हाम्रो 10 गजा यो, यतापट्टि इन्डिया, यतापट्टि नेपाल।
किन आउनै नआउनु कि घुम्नु कि आएपछि त नि।
यस्तो छ है कुहिरो भरि, बेला बेला कुहिरो लाग्छ, बेला बेला घाम लाग्छ, चिसो चिसो हावा छ, एकदम मजा छ। हाम्रो केटाहरू यहाँनिर बसेको अवस्थामा।
के हो यो? दिउँसोभरि काम पुग्छ मलाई चाहिँ।
ल गाइजहरू, फालुटको बाटो हुँदै चारराते जाँदा यो सानो पोखरी एउटा बाटोमा भेटिएको छ र हामी यो पोखरी हेर्दै जाँदैछौँ। आज मौसमले एकदमै साथ दिइरहेको छ, कुहिरो लागे तापनि घाम लागिरहेको छ। यसो गरी यहाँबाट उठाएर ओए किरण दाइ चाहिँ केटा हो, चारराते जाँदैछ आज। तिमीहरूलाई केही भन्नु छ भने भनिहाल।
अब रिग्रेट हुँदै होला।
हामी त चारराते मरेलाई रिग्रेट हुँदै होला होइन, मरेलाई घुमेर जाउँ भनेको मानेन हौ। यस्तो छ यो पोखरीमा हामी आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पोखरी।
ल
दिगुलाला
ल रेडी 1 2 3 गो।
दिगुलाला।
फोटो आउने चार हात दिएर हो भोलि राम्रो।
हावा बवाल आइरहेछ यार,
साथीहरूको फुटेका।
हावा चाहिँ बवाल आइरहेछ। यस्तो छ यो ठाउँहरू। हामी चाहिँ सर्टकट हिँड्दैछौँ, बाटो एकदम सजिलो छ साथीहरू, तर हामी चाहिँ एकदम सर्टकट बाटो हिँडिरहेको छौँ हो। बाटो चाहिँ यो चाहिँ अब इन्डिया साइड पऱ्यो। देउरालीमा दर्शन गरेर आयो। सिरिरी घाम लाग्यो।
हजुर खुबै रमाइलो। लै लै
खेती हेर्नु इलाम र पाँचथरकी ताप्लेजुङको सुकुटी।
ल
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर फालेलुङ रमाइलो।
छोडेर नै छोडेर
मायाले बाँदर मानको जोडी, मानले मायाको डोरी उडेर जाला बनै छोडेर,
नै छोडेर।
यस्तो बनाउनु पर्ने नि।
अबै खतरामा आएको त।
दुईटामा चढाइ मुला हुँदैन,
तिनवटा चढाउ। ल केटाहरूले यहाँनिर
देउरालीमा बतास
चल्यो।
यहाँ यस्तोमा पनि फोटो जिगज्याग खालको खिच्नुपर्छ क्या।
के देउराली हो? सुपा देउराली,
कोही के गर्दै गरेको, कोही के,
देउराली।
आफै हल्लिन्छ त नि।
केटा हो, के माग्यौ त?
हजुर ढुङ्गा चढाएर के पो माग्ने बिर्सेछु।
के माग्यौ तिमीले?
अब माग्नु चाहिँ अब
माग्यो भन्दिन। तिमीले के माग्यौ अरे?
मैले
जोडी।
दुईटा केटी।
तिमीले
मैले त उफ्रौलो मागेको छु।
चाहिँ के नभने?
हो, मैले त यही साल कोरिया जाउँ भनेर मागेको, खै लानै लाँदैन त हौ।
ल ठिक छ, तिम्रो ल आशीर्वाद छ अरे तिमीलाई, पुरा होस् तिम्रो सपना।
सपनाको
है अहिले चाहिँ हामी हल्का आराम गरेको अवस्था यहाँनिर।
उकालो भनेको त त्यही त हो, गाह्रो अन्त।
फर्क्यौँ, यस्तो ठाउँमा बसिरहेछौँ।
केटा
ओ सरी,
उल्टै आउँछ।
अनि खुट्टा चाहिँ तल ओह्रालोमा उकालोमा
अहिले चाहिँ यहाँनिर होइन वार्मअप हुँदैछ है, अब हिँडेर।
तिनवटा
ओ चा, तपाईँहरू अहिले प्रत्यक्ष प्रसारणमा किरण दा युट्युब च्यानलमा हुनुहुन्छ र हाम्रो बटालियनहरू यसरी
बटालियनको गियर चेन्ज गर्दाखेरि
यसो लामो लाइनमा हेरौँ न कस्तो दामी आउँदैछ। ल गाइज हेरौँ है, यस्तो बाटोमा हाम्रो टोलीहरू ठ्याक्क। अनि म यसरी है जेन्टलम्यान यस्तो चौरीमा आइसक्यौँ। अब चौरी है हामीलाई
हामीलाई पक्रिरहेछ हौ।
अझ यो कुकुरले हामीलाई चाहिँ है एकदम साथ दिइरहेछ, अगाडि अगाडि बाटो देखाइरहेछ हौ।
पुनर्जन्मको धुन रह्यो के हो यहाँ?
पर एउटा ब्ल्याक डग है,
यता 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 ट्रेन यता यता।
यस्तो छ यो हाम्रो एउटा कालो कुकुरले हामीलाई चाहिँ यार यो कुकुरले हेरिरहेछ।
मेरो त फोनै अफ छ नि।
हजुर भाइको माग्नु
ल यो घोडा यहाँ बसिरहेको रहेछ, के भएछ नि, चस्मा गर घोडा।
यस्तोमा खिच्नु
ए यसलाई चाहिँ चाहिन्छ गलेको बेलामा झोला बोक्ने।
डाँडामा मेला लागेछ, डाँडामा हुस्सु लागेछ। यसरी यात्रा यस्तो छ है हाम्रो यात्रा फालेलुङदेखि कता अरे चारराते चौरी
कति माथि हाई अल्टिट्युडमा आइएछ नापो नापो
है। नाप्रो नाप्रो टोली हो
कतिको हाइटमा छ हौ यो?
छ होला नि त नि। यस्तो छ है बाटो,
1648।
पर चाररातेमा पुगेर ना गरौँ न नेटमा।
खतरा बाटो देखिन्छ त हौ। यस्तो छ है साथी हो, हामी चारराते जाँदैछौँ माथि माथि पाइन्थरे भन्ने ठाउँतिर।
यहाँ ट्र्याक्टर पनि चढ्दैन यस्तो।
यस्तो छ बाटो,
बाइक चढ्ने।
टोलीहरू गलेको जस्तो अलिअलि अनुभव, तर त्यस्तो गाह्रो छैन।
अस्ति मैले यहीँतिर त चढाइदिएको त एउटा दाइको।
घोडा बाटो छ त।
जिउ आइपुगेको।
के बोक्नुभयो सर?
रासिन पानी हो।
रासन पानी है। ल यसरी घोडा। ल हाम्रो टोलीहरू अब यहाँनिर आइपुग्यौँ।
पानी पऱ्यो कि ठ्याक्कै।
अब यो होमस्टेमा चाहिँ हामी खाजा खाएर जाने है। हाम्रो टोलीहरूको पेट्रोलै सकियो हो।
पेट्रोल सकेको हो।
अब यहाँ हाम्रो बहिनीले मिठो खाजा खुवाएर बनाएर खुवाउँछिन् हामीलाई, होइन बहिनी? ठ्याक्कै हामी आइपुग्दाखेरि चाहिँ पानी पनि आयो गाइज।
यहाँ लाइन पाउँदा पाउँदा लाइन दिन्छ छैन।
पानी पनि आयो र हामी अब यहाँ खाजा खान्छौँ अनि यहाँबाट फेरि हाम्रो चार रातेतिर अगाडि बढ्नेछौँ, हेर्दै गर्नु होला।
चार्ज हुन्छ फोनहरू अहिले हुँदैन होला। अहिले
ल यहाँ चाहिँ हाम्रो यस्तो खाजा खाएर अब हामी लाग्छौँ। पानी पनि पर्दै थियो, रोकेको छ।
झन्डै खाजा भेटियो।
फेरि हामी चाहिँ अहिले खाजासाजा खाइसकेर अब निस्किसकेको अवस्था साथीहरू होइन, यस्तै छ।
साथी गाली बनाउँछु क्या।
यो भाइले चाहिँ ससुराली बनाउँछ अरे होइन,
अन्त भरे
अलिक सानो बोल्नु न सुन्छ।
के छ विचार? हुन्छ बनाउँदा पनि चलिहाल्छ त।
मरी।
यस्तो बाटो छ है, आमामामामा है, सर्टकट हिँड्नु चाहिँ अलिक गाह्रो गाह्रो छ।
कस्तो रहेछ हिँडाइ? हिँडाइ कस्तो रहेछ?
मेरो त मुटु निस्केला जस्तो भइसक्यो।
फरक पर्छ नि तल।
किरण दाईको गलेर मुटु निस्किनु आँटो हैट, यस्तो उकालो।
अस्ति खिचेको त्यहाँ जान्छ भन्नु न, अर्को ठाउँमा नि खिच्छ।
यस्तो छ है गाइज बाटोको दृश्य, यस्तो छ, यस्तो बाटो छ दामी। यस्तो हाम्रो tourist
There is very many many place.
too much beautiful.
Too much beautiful.
Oh, where are you from?
This Pakistan.
Tar
I am from England.
England. Okay, okay.
Yeah.
Come, come, come to me.
Okay.
I will show you our beautiful country.
Beautiful place. Wow.
Come on.
Wow. Nepal is. I love Nepal.
You
Yes, I love Nepal. I love Nepal.
like Nepal? I will see you full, full.
Yeah.
Come on.
I love this flower.
See, see.
Flower.
Full, full.
I know this. I know.
You know full?
Yeah, no, yeah. I know.
Okay, okay.
You like bonsai.
Come, come. Follow me, follow me, sir.
You like bonsai. Yeah. This like bonsai. You like bonsai.
And another sir come from where?
I know.
Are you sir Japan?
Africa. Africa.
Africa? No, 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 no boys. You sir कहाँबाट coming?
Uganda, Uganda, Uganda.
Uganda coming? Hello sir, hello sir.
Indian.
Which this come? Which this from coming? Sir.
I'm from Indian.
Indian. Oh, ल ठिक छ।
हमका
हामी चाहिँ नेपाली, नेपाली है,
बढ़िया बढ़िया हिंदी आता है।
नेपाली इङ्ग्लिस बुझिङ
I know बुझिङ।
हो? बुझिङ कि नबुझिङ हो? This is a laddu, laddu.
Strawberry,
Yeah, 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 breakfast.
Black cake.
ल साथीहरू हेरौँ है, यस्तो बवाल छ। तपाईँहरू पनि आउनुभयो भने बाटोबाट हिँड्नुभन्दा यसरी डाँडा काँडा हिँड्नुभयो भने चाहिँ यस्तो दामी भ्यूहरू
ओ केटा हो, ओ यहाँ टुरिस्टमा यहाँनिर भिडियो बनाएर पुरा भाइरल हुन्छ तिमीहरू।
अवलोकन गर्न सक्नुहुन्छ। र हामीलाई पनि एकदम इन्जोय गरिरहेको छौँ गाइस होइन। अलिकति हिँड्नु चाहिँ पर्छ, तर यस्तो बवाल भ्यू हेर्नलाई चाहिँ
भ्रमण गरेर आइज न युगान्डाकोमा। ओ चाइना उयो हेर्न भेन, यो चाइनाको भएर आएकोहरू।
चाइनिज। हेलो सर, कताबाट कमिङ?
नि हाउ
कता? नो बोलिङ, बोलिङ छैन।
यसो गर, म सिक्नु मुदी
Sir, bad, bad, bad bowling sir.
안녕하세요.
Yeah, yeah, yes. हामी चाहिँ यसरी ओइ तान्दैछ त चाइनिज बच्चा।
I am only cup set अरे। I am only cup set.
त्यसो भए
एउटा बाइनोकुलर पनि हुनु पऱ्यो हाम्रो है। मसँग टक्कै एउटा ऊ हुनु पर्थ्यो यस्तो दुर्बिन अन्त
दुर्बिन बनाऊ त।
टुरिस्ट आएछ भनेर
त्यो आएको पाराको दिनु।
अघि चाहिँ भनेको त्यहाँ गर्दा हुन्थ्यो नि त, तिमी त्यस्तै
त्यहाँनिर सुरुमा सोध्ने नै म यो त्यहाँनिर।
नमस्ते, नमस्ते।
अनि म कोरिया त बोलिदिइहाल्थेँ नि कोरियामा।
त्यसो भए
नमस्ते। हामी
बाटो यस्तो छ
कोरियाबाट आयो।
अर्कै देशदेखि आएका मान्छे हौँ।
हाम्रो केटाहरू।
हामीलाई यहाँ केही खानेकुराको बन्दोबस्त गर्नु पाइन्छ के?
हामीलाई
यहाँ खानेकुराको लागि केही पाइन्छ कि पाइँदैन?
या सब्सक्राइब कस्तो दामी देख्यो यो गाडी।
अनि नेपाली
अस्ति तिमीहरू आउँदा सारा त खिच्ने हो क्या अब ती हेर त्यस्तो खिच्नु चाहिँ म
ल साथी हो, यस्तो गोठ छ है यहाँनिर टक्क गोठ। चार रातेतिर जाँदै गर्दा यसरी गोठहरू हुन्छ।
गोठा आएछु गोठामा।
गोठमा हामी बस्न पनि सक्छौँ।
धुँदै डर हाल्छ त नि, भेनाको भलक छिरेर गोठाहरू बस्न पनि सक्छौँ भनेको कता कता।
यस्तो पानीले खोलेको छ गाइज चाहिँ। लाली गुराँसको बोट हेर्न सकिन्छ, एक दुईवटा छ लाली गुराँस। र हाम्रो यसरी ग्याङहरू चाहिँ
एक दुईवटा लाली बाख्राहरू धेरै छ भन्नु।
अब भेडाहरू देखिन्छ, बाख्रा प्रजातिको। यहाँ बाख्रा चरेको गाइज, भिरमा आएर बाख्रा चरेको यात्राको क्रममा।
अहिले त रोटै सर्टकट पर्दो रहेछ।
अहिले पनि लाली गुराँस चाहिँ एक दुईवटा रहेछ है। मोमेन्ट दिनुपर्छ लाली गुराँस हो।
गाउँदै झर नगरालो मुलाहरू प्राङ्गे भाँचेर बढाते पछाडि छ।
ल है, you can C होइन, यस्तो छ।
यहाँ त ट्याप्प लाउनु अरे होइन। हामीले केटीहरू चाहिँ यहाँ
ल है, चार रातेको भाइब्स आइपुग्न आँट्यौँ होइन, यो डाँडा होइन घर।
त्यो परको डाँडा
ल है, यस्तो छ है चारराते। अब नजिक यहाँ माथि बाटो।
सानो त छैन तर सानो छैन त अझै। त्यो उकालोमा कसरी लग्यो होला बाटो बाइक यस्तो गर्दै।
अब चाहिँ साथीहरू हामी यो डाँडा काटेर अर्को डाँडामा चाहिँ पुगेपछि चाहिँ हाम्रो चारराते
पर्छ भनेर
त्यो गियर चेन्जहरू गरिराख्नु
आइपुग्छौँ। त्यही भएर यस्तो छ मौसम त यति दामी छ नि, आमामामा है, हिँड्न लायक छ।
यस्तो जुत्ताले त थाम्दैन हौ त्यस्तो बाइक कुदाउँदा। यसले नभए यता मेरो भिडियो गरिदिनु
हेर्नु त गाइस, यो फुल कति दामी छ।
होइन।
जतिसुकै गाह्रो भए पनि पहाड चढ्नु एकदम गाह्रो, खतरा एडभेन्चर हो है। चढिसके पछाडि यस्तो सौन्दर्य, सुन्दरता, प्राकृतिक रूपले सुन्दरता देख्दा चाहिँ एकदम मनमोहक हुन्छ। अब देख्न सक्नुहुन्छ यो पहेँलै सानो सानो फुल भए पनि पहेँलै। अनि हामी चाहिँ यो डाँडै डाँडा गएर यो डाँडा काटेर गाइस, यो डाँडामा आमामा यस्तो गाह्रो। चाररातेको यात्रा एकदमै कठिन छ, तर रमणीय पनि भइरहेको छ। र आजको हाम्रो यात्रा एकदम एडभेन्चर, हिँड्नु चाहिँ यति गाह्रो भइरहेछ नि, आमामा मुटु मुटु बाहिर निस्केला जस्तो भइरहेछ। त्यही पनि हामी हाम्रो देश नेपालको प्राकृतिक सौन्दर्य, सुन्दरताले, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँहरू हामी यसरी हाइकिङ ट्रेकिङ जे भने पनि होइन हिँडेर आइरहेछौँ। यो हेर्नुहोस् ल, यतापट्टि यस्तो दामी कुहिरो लागिरहेछ, अनि यतापट्टि छैन फेरि त हो। नजारा
यहाँ त कञ्चने र मेरो
त्यो हरियो निकाल्नु पऱ्यो नि।
कञ्चने माथि उइ गर्दै हुन्छ त्यहाँ पुग्दा अघि। त्यही भएर त अस्ति त्यो अभियस our ग्राममा हराएको त।
बौला।
अलिकति माथि यस्तो हुनु पर्छ नि।
चार रातेको यात्रा
अविस्मरणीय रह्यो भन्दै भन्दै
होइन, त्यो भरि ठाडो उकालोमा चाहिँ लास्टै गाह्रो हुन्छ। यतिको चाहिँ हुन्छ, ठिक हुन्छ क्या, यस्तो ठाडो आउँछ अनि
घरि भारत घरि नेपाल हिँड्ने हुँदैछ है आज।
नेपाल विदेश, नेपाल विदेश होइन, देश विदेश घुमाइ हुँदैछ। पानी खाने बाटोमा हामी यसरी पानी यहाँनिर मूलको पानी पिउँदै गरेको अवस्था साथी हो।
धान आउँदैछ क्या पानी। मैले
कस्तो चिसो है, छ्याङ खाए जस्तो नि।
यो चाहिँ भेना उता पानी
डोलमा छ्याङले छ्याङ त सक्यो। लु भित्राउन न अहिलेको यसले ओइ डोलमा
ट्याक्कै के को
तातो झर्ले त
तातो छ्याङले त भन्छ, छ्याङ त सक्यो। यहाँ आफ्नै गाउँको गरम भइरहेको थियो।
हेर्दैछु। यहाँ फेरि हामीले अर्को गोठ भेटिसकेका छौँ।
हो यसको टोपी माथि लगाएको चाहिँ हुन्छ ठ्याक्कै।
यो गोठ होइन त गाइजहरू।
ए गुरा
ल गाइज, अहिले चाहिँ हामी नेपाल टारको त्यो गोठ कटेर अहिले यो यसरी रास्तामा आस्ता आस्ता हिँड्दैछौँ।
यसलाई सन्तोषे बलबिरेहरूसँग त ठिक हुनेछ हौ।
अनि यहाँ
यस्तोहरू अलिक मेरो उमा हाइटमा आउँदैन। म भनेको बरु होइन, म केटाकेटी रियादेहरूसँग बवाल हो।
यस्तो छ गुराँसै गुराँसको बोटहरू। ल गाइज, हामीहरू चाहिँ होइन अहिले अब निकै घन्टाको यात्रापछि हामी फाइनल्ली चारराते आइसकेका छौँ र देख्न सक्नुहुन्छ हाम्रो 5जनाको ग्रुप। अनि यहाँ चारराते यो उनको स्वेटर खिचेको ठाउँ चाहिँ चारराते भनेको। ल गाइस हेरौँ त, आम्मामा आजको यात्रा चाहिँ यस्तो बवाल भयो नि। आम्मामा हिँड्दा हिँड्दा चारराते आउनको लागि हामीले धेरै सङ्घर्ष गरेका छौँ र देख्न सक्नुहुन्छ तपाईँहरू। हामी अलि अगाडि जानेछौँ र तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू देखाइ नै हाल्नेछौँ। ल है, अब आइसकेर चाहिँ हामी अब चारराते घुम्दैछौँ। यसरी अब ओह्रालो झर्दैछौँ साथीहरू। कस्तो लागिरहेछ तपाईँहरूलाई हेर्नुहोस् है। आज हामी चार रातेमा आइयो।
यहाँ त यहाँ आएको जमेर
चार रातेमा
कस्तो मजा हुन्छ।
क्यालोरी बर्न, कति क्यालोरी बर्न गर्यौ त?
यो चाहिँ नेपाललाई
यो चाहिँ नेपाल कता यता यो
उता
यहाँ त एसएसपी छ है अहिले, यता खान्छ
तार बारेको छ।
भेना अब भिडियो बन्द गर्नु, त्यहाँनिर उड्यो हाल्यो।
मान्छे।
ए हो, ल अब हामी चाहिँ पारीको बाटो आयौँ गाई। यहाँनिर एकछिन भन्, यसलाई चाहिँ भन्छ साथीहरू, ओहो बादलमाथिको स्वर्ग कस्तो छ है।
माथिको बादल हो,
बादलमाथिको स्वर्ग, बादलमाथिको स्वर्ग भनेको यो यही हो उनको स्वेटर सुटिङ गरेको ठाउँ।
ठिकठाक बनाउँदैछ।
पर खिच्नुपर्छ।
ल ए साथीहरू हेरौँ है चारराते, तपाईँहरू पनि आउन सक्नुहुन्छ चारराते घुम्न, एकदम बबाल छ। आज हामी आएको छौँ, आज जेठ 28 गते, आज जेठ 28 गते चाहिँ हामी यहाँ आइसकेका छौँ। तर भिडियो अलि ढिलो पनि हुनसक्छ, don't mind है। यस्तो बवाल छ नि बाटो चाहिँ क्या दामी क्या। यसरी हेरौँ, यही ठाउँमा चाहिँ उनको स्वेटर फिल्म खेलेर एकदम बवाल भएको थियो। माथि माथि पान्थरैमा भन्ने गीत चाहिँ मलाई आउँदैन, त्यही गीत चाहिँ यहाँनिर ल हेरौँ त, यस्तो बवाल। अब उतापट्टि चाहिँ इन्डिया भारत, यतापट्टि चाहिँ हाम्रो नेपाल, यतापट्टि चाहिँ र हेर्नुहोस् त्यहाँ पर कस्तो बबाल देखिरहेको छ आज, यस्तो दामी। गाइज welcome to चारराते। यस्तो चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी चाररातेमा हाम्रो आजको बबाल एडभेन्चर भएको थियो हिँडेर है, खतरा उकालो ओह्रालो अनि यत्तिको। ल हेरौँ त आम्मा तपाईँहरूलाई है यस्तो बबाल। यहाँनिर यस्तो यो चाहिँ पिङ थियो कि क्या हो अस्ति पिङ खोलेको रहेछ नि। यतापट्टि बादल कुहिरो, ऊ यहाँ तल गोठ देख्न सकिन्छ भने
हामी बस्नु त उयसमा बसेको थिएन।
यहाँ हाम्रो सालोहरू।
मेरो नाको दामी कता साइडदेखि
यस्तो भिडियो भन्दा नि म यसले फोटो खिचिहाल्छु क्या, भेटिसकिन्छ।
सिग्नल। के हुनुपर्ने
ल है गाइसहरूमै यो आज चाहिँ हामी ठ्याक्कै चारराते आउनु मन लागिरहेको थियो, ठ्याक्कै फाइनल्ली आइपुग्यौँ। र हेरौँ यहाँबाट एकदम मनमोहक दृश्यहरू, एकदम मनमोहक छन्। बादल के भन्छ, बादल माथिको स्वर्ग भने चाहिँ यहाँनिर यता यस्तो छ। अनि यहाँनिर निरुना मगरहरूले खेलेको गोठ चाहिँ यो रहेको छ एउटा, त्यो अगाडिको उनको स्वेटरमा देख्न सकिन्छ। ल उनको स्वेटरमा आजको घुमघाम चाहिँ यस्तो छ। चाररातेको दृश्यहरू एकदमै मनमोहक देख्न सकिन्छ यसरी हैन। ल टडेन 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 टन टडेन। आजको मौसम यस्तो छ है, आज जेठ 28 गतिको। टडेन टडेन। आज अब हामी चाहिँ यहाँ बस्ने प्लान पनि थियो, तर अहिले अफ सिजन परेकोले कतै केही रहेन रहेछ। यहाँ एउटा हो यो होटल के स्टे त रहेछ, तर मान्छे रहेन रहेछ। र आजको भिडियो चाहिँ अब चारराते हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोस्। कस्तो लाग्छ हाम्रो भिडियो, आजको चार रातेको भिडियो कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र स्टे ट्युन विथ अस गाउँले। ए
त्यो बेला के फोन गरेर आएको नगरी
हिँडिरहेका छौँ घन्द्रङ घन्द्रङ फुटबल ग्राउन्ड केटा हो, फुटबल पनि खेल्न पाइनेछ।
टोइलेटहरू अहिले त सुरक्षित छन् यहाँ।
हामी चाहिँ अहिले गोठतर्फ हाम्रो पाइला अघि बढाउँदैछौँ।
गोठतर्फ मुन्टिँदैछौँ हामी।
यहाँ गोठ ल के हो?
कुकुर छैन? हौ कुकुर छैन?
हँ? छैन होला।
अब यहाँको त हरामी छन् तर टोक्दैन।
कुकुर फेरि डेन्जर छ है, तर टोक्नु चाहिँ टोक्दैन।
यहाँ
सातो खाइन्छ
छाना देखाउनु न, यो छाना चाहिँ
ओ छाना हेरौँ न, यस्तो बबाल छ टिन यसले त है।
टिन, ओरिजिनल टिन, जुग थाम्छ।
सो यो चाहिँ गोठो साथी हो, यहीँनिर उनको स्वेटर सुटिङ भएको थियो। हँ?
आमामा दुईटा मरिरहेछ त,
हेलो, को हुनुहुन्छ?
घरमा कोही हुनुहुन्छ कि?
ला दुईटा मरिरहेछ।
चिसोले। यो चाहिँ गोठ है साथी हो।
होइन तर्साउँछ है कुकुरले, हङ्गै आउँछ।
हँ? कहाँ छ? ऊ यहाँ गोठमा होला, उयो होला कुकुर त। हँ? यो चाहिँ गोठ हो गाई चाहिँ, अघि त देखिँदै थियो। हैट कत्रा रहेछ भोटे कुकुर। हेलो, कोही हुनुहुन्छ? हँ? ओए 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 चिल्लाइ, ओए यो कुकुरले त खुल्ला छ कुकुर,
नकुद नकुद।
कुकुर त खुल्ला छ। हँ?
कत्रो चिलो
आम्मा,
सानो के अरे
हैट भोटे कुकुरले त बचाउँछ नि त नि।
म त के अरे त्यो
कहाँ कता पो थियो काफले छिरेको?
यो ढोका उतापट्टि
उतापट्टि एउटा है। अहिले चाहिँ हल्का खुलेर यस्तो दामी भ्यू देख्न सकिन्छ। कस्तो चाहिएको?
दामी आउँदो रहेछ
खतरा लोकेसन त आम्मामा हेर न,
मेरो फोनदेखि खिचौँ न, हो त्यही झिकेर।
आम्मामा यहाँ हेर न, बाफ्रे
लु त, लु सुमित, पालै पाला।
खतरा
केटा हल्लेर आउनु न, बेना यता आउनु
है। त्यस्तो बबाल आयो अहिले चाहिँ, बबाल आयो घाम लाग्दा।
बेना
ए यता हेर न सिन त, बा घाम लागेपछि त आम्मामा
छिटो न। सानो डाँडा काटिसकेन।
बा।
दसैँतिर फोटो खिच्ने हो नि
हँ?
अघि भन्दा,
अहिले हो नि
अन्त अघि भन्दा अहिले पनि फोटो खिच्ने त।
आम्मा, ल त डाँडा अहिले चाहिँ हो नि।
हेरौँ आमा बाबालाई
क्या दामी होइन यस्तो हुँदा।
Oh my god. Look at this. Look at this guys. Wow.
हामीलाई के फोटो
हेर्नु त अहिले घाम लाग्दाको मौसम।
लु अलमला न भनिसक्छ त्यहाँ आऊ न।
अबै केटा हो खतरा आयो त अनि। त्यो थियो नि हौ।
छिटो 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 होइन नि ग्रुपिङमा खिच न अनि मेरो निस्केको
त आम्मा है, घाम लाग्दा चाहिँ गाइस हेरौँ त ल आम्मामा है। खै त जाउँदा घाम लाग्दा जस्तो
आउनु छिटो। 3 2 1।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine.
म त नलाउ भन्दा
अहिले हौ स्टोरेज पो फुल देखा दादा, भिडियो पो भएन स्टोरेजले गर्दा।
我钱我跟你讲，那怎么说啊？
गोर्खा हिलोमा
सगरमाथा होइन।
उकालो साह्रो पो छ त, उकालो डाँडो निस्किनु पर्ने।
यहाँ हेर कस्तो।
ल यो चाहिँ अब फर्किँदा हारेको, फर्किँदामा त्यस्तो बबाल घाम लाग्यो साथीहरू है, बबाल छ छनु चाहिँ।
ए भोलि त हिमाल
मौसम हेरौँ त, आम्मामा खुल्दा चाहिँ गाइजहरू यो याकहरू।
यो जीवन हामीलाई, यो जीवन भइआउला बादल भई।
गाइज अहिले चाहिँ हामी यो फर्किँदै गरेको अवस्था। यहाँ त हिलोहरू छ, आम्मामा सास फुलेर मुटु निस्केला जस्तो भयो। हाम्रो सुनिल भाइ पछाडि, माइला र कान्छा भाइ अगाडि, धने भाइ पर।
फर्किँदा हो, हामी त चारराते हेरौँ त गाइस हो,
आजको चाहिँ हाम्रो हाइकिङ चाहिँ खतरनाक भइरहेछ, रात परिसकेको छ है।
तल जानुपर्ने डाँडामा अँध्यारो भइसक्यो।
आउँदैछ लाइट बालेर साथी, हो यस्तो छ है।
दामी भइरहेछ। कस्तो बवाल फुलिरहेछ, फुलिरहेछ अरे।
धने भाइ के छ,
हजुर एकदम बबाल हुँदैछ।
मजा आएर छ?
यो हो क्या ट्रेकिङ भनेको।
या वाइल्ड बन्यो होइन आज।
वाइल्ड।